नमस्ते, मैले आज सिप परीक्षाको तयारीमा रहेका विद्यार्थीहरूको लागि आजको भिडियो तयार बनाएको छु र सम्पूर्ण सिप परीक्षा तयारीमा रहेका विद्यार्थीहरूलाई उपयोगी हुने यो भिडियो विशेष गरी मैले सामाजिक अध्ययन विषयमा कसरी राम्रो नम्बर लिएर आएर परीक्षामा सामेल हुने अथवा कसरी राम्रो नम्बर ल्याउने भन्ने सम्बन्धमा यो भिडियो तयार पारेको छु। कृपया यो भिडियो आफूले पनि हेर्नुहोला, आफ्ना नानीहरूलाई पनि हेर्न प्रोत्साहन गर्नुहोला, आफन्तहरूलाई पनि हेर्न लगाउनुहोला र कृपया यो भिडियो बढीभन्दा बढी आफन्त, इष्टमित्र, नातेदारलाई सेयर गर्नुहुन म अनुरोध गर्दछु। र सामाजिक अध्ययन विषय भन्ने बित्तिकै अहिले सबैको टाउको दुखाइको विषय भएको छ। वास्तवमा त्यस्तो हुनुपर्ने विषय होइन। यो हाम्रै समाजको अध्ययनको विषय हो। हाम्रै आसपासको, हाम्रै देश विदेशको बारेमा सामान्य जानकारी गराउने विषय भएको हुनाले यो विषयलाई हामीले चाहिँ धेरै गाह्रो र धेरै अप्ठ्यारो विषयको रूपमा लिनु हुँदैन। यो सरल र सहज विषय हो। र सामाजिक अध्ययन विषयमा अब एउटा नेपालको नक्सा बनाउनु पर्ने एउटा लामो क्वेसनमा आउन सक्छ 8-7 नम्बरको प्रश्नमा, र नेपालको नक्सा बनाएको 2 नम्बर र 5वटा तथ्यहरू भरेको 1-1 नम्बर गरेर 7 नम्बरको क्वेसन आउँछ। यो अवस्थामा धेरै विद्यार्थीहरू अन्यलमा आउनुहुन्छ, कुन तरिकाले कसरी नेपालको नक्सा बनाउने र कसरी चाहिँ नेपालको नक्सा भर्ने भन्ने सम्बन्धमा समस्या परेको हुनसक्छ। त्यसैले मैले यसै भिडियोको तल डिस्क्रिप्सनमा यो नेपालको नक्सा सजिलोसँग कसरी बनाउने भन्ने बारेमा एउटा भिडियो राखिदिएको छु। त्यो भिडियो पनि तपाईहरुले हेर्नुहोला। र वास्तवमा नेपालको नक्सा हामीलाई दुई तरिकाले सोध्न सक्छ। एउटा चाहिँ जस्तै मानौँ 20 सेन्टिमिटर लम्बाइ र 12 सेन्टिमिटर चौडाइको आयात खिच्नुहोस् र त्यसभित्र नेपालको नक्सा खिचेर दिएका तथ्यहरू भर्नुहोस् भनेर पनि आउन सक्छ। अथवा अर्को तरिका चाहिँ के हुन सक्छ भन्दाखेरि पृष्ठ भरिने गरी नेपालको नक्सा बनाउनुहोस् र त्यसमा दिएका तथ्यहरू भर्नुहोस् भनेर प्रश्न आउन सक्छ। र यसपटकको पाठ्यक्रमका अनुसार चाहिँ यो नाप नदिकन स्वतन्त्र नक्साङ्कन विधिबाट पृष्ठ भरिने गरी नेपालको नक्सा बनाउनेसँग सम्बन्धित प्रश्नहरू आउन सक्ने सम्भावना रहेको छ। त्यस हुनाले अब यदि तोकेर दिएन भने तपाईहरुले त्यो बक्स बनाएर अनि त्यहाँ कोठाहरू बनाएर नेपालको नक्सा बनाइरहनु पर्ने आवश्यकता पर्दैन। र नेपालको नक्सा राम्रोसँग बनाउनको लागि चाहिँ तपाईले के गर्नुपर्छ भन्दाखेरि बारम्बारको प्र्याक्टिस गरेको हुनुपर्छ। बारम्बारको अभ्यासले नै तपाईलाई नेपालको नक्सा राम्रोसँग बनाउन सक्ने सक्षम बनाउने हो। त्यस हुनाले हामीले नेपालको नक्सा चाहिँ बारम्बारको प्रयासपछि मात्रै राम्रो हुनसक्छ। र नेपालको नक्सालाई अलिकति ढल्काइ चाहिँ मिलाउनको लागि त्यो कोठा अनुसार कोठाको विधि दिएको हो। र हामीले त्यसलाई नेपालको नक्सालाई पश्चिमबाट पूर्वतिर अलिक ढल्किँदै गएको र अलिकति यस्तो चन्द्रमा आकार जस्तो परेको जुन नेपालको नक्सा छ त्यो नक्सालाई हामीले सबभन्दा पहिला दिमागमा सम्झिनु पर्यो र त्यसअनुसार कोर्नु पर्यो। र नक्सा कोरिसकेपछि बरु तपाईँले के गर्न सक्नुहुन्छ भन्दा त्यो नक्साको बाहिरपट्टि एउटा बक्स बनाइदिन सक्नुहुन्छ जसले नक्सालाई आकर्षक देखाउन सक्छ। अनि त्यसपछि पूर्वपट्टिको माथिपट्टि खाली रहेको ठाउँमा तपाईँले एउटा धर्का तानेर उत्तर देखाइदिनु पर्ने हुन्छ, उत्तर भन्ने देखाउनु पर्ने हुन्छ। र त्यसपछि नक्सा भर्दाखेरि नक्सामा सङ्केत कुन ठाउँ कहाँ पर्छ त्यो सङ्केत चाहिँ तपाईँले यो भौगोलिक सङ्केतहरू राखिदिनु पर्ने हुन्छ। जस्तै ताललाई सानो गोलो जस्तो, नदीलाई रेखा जस्तो जुन सङ्केतहरू तपाईँलाई सिकाइएको छ त्यो सङ्केतहरू प्रयोग गरिदिनु पर्ने हुन्छ। र सकेसम्म तपाईँले त्यो सङ्केत प्रयोग गरेको ठाउँमा अक्षर लेख्ने काम चाहिँ नगर्नु। सिप परीक्षा दिँदै गरेका अभिभावकज्यूहरू, शिक्षकहरू र नक्सामा चाहिँ सकेसम्म सङ्केत भरिसकेपछि चाहिँ त्यहाँ अक्षर नलेखिदिने र नक्साको यता साइडतिर खाली ठाउँ भएको ठाउँमा चाहिँ सङ्केत भनेर लेखेर माथि नक्सामा प्रयोग गरेको सङ्केत राख्ने अनि त्यसको के देखाएको हो, जस्तै मानौँ ताल देखाएको भए कुन ताल हो, नदी भए कुन कुन नदी हो अथवा धार्मिक स्थल भए कुन हो त्यो लेखिदियो भने नक्सा सफा राम्रो प्रष्ट देखिन्छ र तपाईँलाई नक्साको पुरा नम्बर आउन सक्छ। किनभने नक्सा भनेको एउटा म्याथ जस्तै हो।
तपाईँले सातमा सातै पाउन सक्नुहुन्छ। अलिकति नक्सा बनाउनमा अलिकति तपाईँले सुधार गर्नुभयो भने र त्यसपछि नक्सा भरेको राम्रो भयो भनेदेखि त्यस्तो हुनसक्छ। त्यस हुनाले तपाईँ नक्सा बनाएर भर्दा विशेष सावधानी अपनाउनु होला। र के भन्नु मैले, यदि तपाईँहरूले महादेशको नक्सा बनाउनुहुन्छ भने पनि तपाईँहरूलाई सोध्न सक्ने भनेको उत्तर अमेरिका, दक्षिण अमेरिका, अफ्रिका मध्ये एउटा महादेशको नक्सा स्केच गरेर आफूले स्केच गर्नु पर्यो र बनाउनु पर्यो र त्यसमा तोकिएका कुराहरू, दिएका कुराहरू भर्नु पर्यो। र त्यो महादेशको नक्सा बनाउन पनि धेरै गाह्रो छैन। त्यो महादेश भन्ने बित्तिकै तपाईँले महादेशको आकार सम्झिनु पर्यो र त्यो आकार अनुसार सरसर त्यसको आउटलाइन मात्रै तानिदिने हो। तपाईँले साना साना टापुहरू अनेक जुन गज्याङ मज्याङ छ त्यो केही पनि गर्नु पर्दैन। उत्तर अमेरिका तपाईँलाई अलि झन्झट लाग्न सक्छ। त्यो उत्तरतर्फ चाहिँ हड्सनको खाडीभन्दा माथितिर क्यानाडाको उत्तरतिर धेरै नै धेरै टापुहरू छन्। त्यस्तो टापुहरू केही भन्नु परेन, सर्लक्क आउटलाइन म्याप मात्रै बनाइदिने, त्यो तरिकाले बनाउने र तोकेका कुराहरू भर्ने गर्नुभयो भने पनि हुन्छ। तपाईँलाई नेपालको नक्सा अथवा महादेशको नक्सा मध्ये एउटा आउने हो। र अब तपाईँलाई म बताउँछु कि यो सामाजिक अध्ययन विषयको परीक्षामा कसरी राम्रो गर्ने त भन्दा तपाईँलाई राम्रो गर्ने तरिकाहरू, अब विषयवस्तुमा त आफू तपाईँ सक्षम हुनै परिहाल्यो होइन, सक्षम हुनु पर्यो। र अब सक्षम हुँदाहुँदै पनि, विषयवस्तुमा सक्षम हुँदाहुँदै पनि कतिपय विद्यार्थीहरूको नम्बर चाहिँ कम आइरहेको अवस्था पनि छ। त्यस हुनाले तपाईँले राम्रो नम्बर ल्याउनको लागि के गर्नु पर्यो भन्दा परीक्षामा जाँदाखेरि तपाईँ नआत्तिकन, नहतारिकन एकदम शान्त तरिकाले जानु पर्यो। किनभने परीक्षा भनेको तपाईँले धेरै पटक परीक्षा दिइसक्नु भएको छ, आज मात्रै होइन, यो सीको परीक्षा दिने बेलासम्म आएर तपाईँले थुप्रै परीक्षाहरू दिइसक्नु भएको छ। त्यसैले सबै परीक्षा उस्तै हो, आत्तिनु पर्दैन। हामीले चाहिँ सीको परीक्षा भन्ने बित्तिकै एकदमै आत्तिने, डराउने, के होला कसो होला भन्ने केही डराउनु पर्दैन। तपाईँ आफूलाई आफ्नो प्रश्न मजासँग लेख्नुहोस्, त्यहाँ तपाईँलाई कुनै कतै डिस्टर्ब पनि हुँदैन, कुनै बाधा पनि हुँदैन, तपाईँलाई नआए मात्रै समस्या पर्ने हो। त्यस हुनाले शान्तसँग जानुहोस् र कक्षामा गइसकेपछि तपाईँलाई जब प्रश्नपत्र दिइन्छ, प्रश्नपत्र दिइसकेपछि तपाईँले सरर प्रश्नपत्रहरू हेर्नुहोस्। प्रश्नपत्रहरू हेरेर सबै माथिदेखि तलसम्म सबै प्रश्नपत्रहरू पढ्नुहोस्। किनभने तपाईँलाई प्रश्नपत्र त्यत्रो पढिन्जेल चाहिँ तपाईँलाई चाहिँ यत्रो समय हुँदैन भन्ने पर्दैन। तपाईँलाई अहिले प्रशस्त समय छ, समयको लागि तपाईँलाई चिन्ता छैन। किन चिन्ता छैन त भन्दा पहिला पहिला भए 100 पूर्णाङ्कको लागि 3 घन्टाको समय दिइन्थ्यो, अहिले तपाईँलाई 75 पूर्णाङ्ककोमा पनि 3 घन्टाको समय दिएको छ। त्यसैले तपाईँ आत्तिनु पर्दैन, सरर पढ्नुहोस्। र त्यसपछि सक्नुहुन्छ भने तपाईँले पहिला समूह ख गबाट सुरु गर्नुहोस्। समूह गबाट लामो प्रश्नको उत्तर दिने, 4वटा लामो प्रश्नको उत्तर दिने काम गर्नुहोस्। र त्यो लामो प्रश्नको उत्तर लेख्दाखेरि तपाईँले सुरुमा प्रश्न चाहिँ कहिले सार्नु पर्दैन, तपाईँले प्रश्न नम्बर चाहिँ छुटाउनु हुँदैन। प्रश्न नम्बर लेख्नु पर्यो, सही प्रश्न नम्बर लेख्नु पर्यो र प्रश्नको उत्तर लेख्नु पर्यो। र लेख्दाखेरि सुरुमा चाहिँ के गर्नु पर्यो भन्दाखेरि विषयवस्तुको प्रवेश गर्नु पर्यो, विषय प्रवेश गर्नु पर्यो, अलिकति भूमिकाहरू लेख्नु पर्यो, अलिकति अगाडि अलिकति लामो बनाएर लेख्नुपर्ने हुन्छ 8 नम्बरको प्रश्नमा। अनि बुँदाहरू लेख्नु छ भने अनि त्यसपछि बुँदाहरू लेख्नुहोस्, त्यसको तथ्य प्रमाणहरू बुँदाहरू लेख्नुहोस्। अनि तल पनि सकिसकेपछि त्यसलाई चाहिँ क्लोजिङ गरेर क्लोजिङ गर्नुहोस्, बन्द गर्नुहोस् केही वाक्य सेन्टेन्स लेखेर। यसरी तपाईँले यो लामो प्रश्नको उत्तर बढीमा 2 पेजसम्मको उत्तर दिनुभयो भने तपाईँलाई 7 नम्बर त 7को 7 त नआउन सक्ला, 6.5 सम्म तपाईँको आउन सक्छ। र तपाईँ परीक्षकलाई तपाईँको उत्तर असाध्यै चित्त बुझ्यो र अत्यन्तै राम्रो ठहरियो भने तपाईँ 7मा 7 पनि आउन सक्छ, त्यसमा पनि दुई मत हुँदैन। त्यसपछि तपाईँले के गर्नुहोस् भन्दाखेरि समूह खको उत्तर गर्नुहोस्। समूह खको उत्तर गर्ने क्रममा पनि के गर्नुहोस् भन्दाखेरि समूह खको उत्तर प्रश्न नम्बर लेख्नुहोस् र प्रश्न नम्बर लेखिसकेपछि अनि उत्तर दिन सुरु गर्नुहोस्। उत्तर दिन सुरु गर्दा विषयवस्तुकोमा प्रवेश गर्नुहोस्, बुँदाहरू दिनुहोस् र अनि त्यसपछि क्लोजिङमा पनि 2-4 लाइन लेखेर क्लोजिङ गर्नुहोस् र कम्तीमा बढीमा 1 पेज नभए 75-80% एक पेजको भाग चाहिँ एउटा प्रश्नमा तपाईँले खर्च गर्नुपर्ने हुन्छ अथवा एउटा प्रश्नको लागि त्यति लेख्नुपर्ने हुन्छ। र काहीँ कतै पनि तपाईँले तलदेखि माथिसम्म एउटै प्याराग्राफमा भद्दा गफ चाहिँ नलेख्नु होला, यस्तोमा चाहिँ नम्बर तपाईँलाई आउँदैन। म अहिले तपाईँलाई बताइदिएको छु, यसमा सावधानी रहनुहोला। र प्याराग्राफ लेख्नुहुन्छ भने छोटा छोटा प्याराग्राफ 5-6 लाइन, 5-6 लाइनका, बढीमा 5-6 लाइनका प्याराग्राफहरू लेख्नुपर्ने हुन्छ र धेरै लामो भद्दा प्याराग्राफ लेख्नुभयो भने पनि त्यहाँ तपाईँलाई नम्बर हराउन सक्ने सम्भावना अथवा नम्बर कम आउन सक्ने सम्भावना रहन्छ। र एउटा पेजमा सकिसकेपछि करिब 75% लेखेर अथवा 80% लेखेर बाँकी रहेको ठाउँमा अर्को प्रश्न कहिले पनि नसार्नुहोला। अर्को पन्नामा फेरि माथि सुरुमा नै प्रश्न नम्बर लेखेर उत्तर दिने गर्नुहोला। र त्यसपछि अन्तमा समूह क को जुन 11वटा छोटो प्रश्न छ, ती अत्यन्तै छोटो प्रश्न छ, ती अत्यन्तै छोटो प्रश्नको उत्तर संक्षिप्त रूपमा एक वाक्यमा तपाईँले दिन सक्नुहुनेछ र प्रश्नले मागेको सिधा प्रश्नको सिधा उत्तर तपाईँले दिनुहोला। र यसरी तपाईँले गर्नुभयो भने र एउटा पनि प्रश्न छोड्नु भएन भने तपाईँ साह्रै कमजोर हुनुहुन्छ भने पास हुनलाई केही गाह्रो छैन। र तपाईँ मध्यम स्तरको विद्यार्थी हुनुहुन्छ भने तपाईँलाई बी प्लस र सी ए ल्याउनलाई केही गाह्रो छैन। तपाईँ चाहिँ अलि उच्च स्तरको विद्यार्थी हुनुहुन्छ भने तपाईँलाई ए प्लस ल्याउनलाई केही समस्या रहँदैन। बरु तपाईँले के ध्यान पुर्याउनु पर्यो भन्दाखेरि धेरै जस्तो विद्यार्थीहरू नआएको प्रश्नको उत्तर नगर्ने, अलिअलि आउँथ्यो मैले गरिनँ भन्ने त्यस्तो सुनिएको छ, त्यस्तो चाहिँ नगर्नुहोला। तपाईँलाई जति आउँछ त्यति चाहिँ गर्नुहोला। एउटा पनि प्रश्न ध्यान दिनुहोला, एउटा पनि प्रश्न तपाईँले परीक्षामा नछोड्नुहोला। किन मैले त्यसो भनिरहेको छु त भन्दाखेरि तपाईँलाई एउटा मात्रै प्रश्नको उत्तर तपाईँले एउटा मात्रै यदि प्रश्न छोड्नुभयो भने तपाईँले त्यहाँ नम्बर कहीँ कतैबाट आउँदैन। तपाईँले केही न केही लेख्नुभयो भने तपाईँलाई त्यो प्रश्नमा 4 नम्बरको प्रश्नमा 3 भए नि आउला, 2 भए नि आउला, 1 भए नि आउला, नभए 0.5 भए नि आउला नि। 4 ठाउँमा त्यस्तो 0.5, 0.5 आयो भने त तपाईँको 2 नम्बर बढ्ने भयो। त्यस हुनाले तपाईँको नम्बर बढाउनको लागि त्यो प्रश्न नछोड्नुहोला। र कतिपय विद्यार्थीहरूमा के भ्रम छ भनेदेखि प्रश्नको उत्तर गलत भयो भनेदेखि सबै नम्बर काटिने हो कि अथवा अरू मिलेको ठाउँमा नम्बर काटिने हो कि भन्ने त्यस्तो किसिमको भ्रम छ। त्यो भ्रममा कहिले नपर्नुहोला, किनभने यो जागिर खाने किसिमको लोकसेवा आयोगको परीक्षा होइन, यो त कक्षा चढ्ने परीक्षा हो। त्यस हुनाले यो परीक्षामा यस्तो हुँदैन। त्यस हुनाले तपाईँले लेखेको ठाउँमा नम्बर दिइन्छ, नलेखेको ठाउँमा नम्बर दिइँदैन। तर तपाईँले गलत लेख्नुभयो भने नम्बर काटिँदैन, यति कुरामा ढुक्क हुनुहोला। त्यस हुनाले तपाईँले प्रश्न नछोड्नुहोला र काहीँ कतै प्रश्न नछोडिकन सबै प्रश्नको उत्तर तपाईँले समावेश गर्नुभयो भने तपाईँलाई चाहिँ नम्बर वृद्धि गर्नमा यसले सहायता पुर्याउँछ। यदि तपाईँलाई यो चाहिँ नेपालको नक्सा सम्बन्धी तपाईँलाई नेपालको नक्सा कसरी बनाउने त नेपालको नक्सा कसरी सजिलोसँग बनाउने भन्ने कुराहरू चाहिँ मैले यही भिडियोको डिस्क्रिप्सनमा त्यो नेपालको नक्सा बनाउने तरिकाको भिडियो राखिदिएको छु, कृपया त्यो भिडियो पनि हेर्नुहोला। अन्तमा सम्पूर्ण विद्यार्थीहरूलाई म एसईईमा सामाजिक अध्ययन विषयको पूर्ण सफलताको कामना गर्दछु र आगामी दिनहरूमा पनि यस्तै जानकारीमूलक भिडियो लिएर उपस्थित हुनेछु। यो भिडियोलाई सकेसम्म बढीभन्दा बढी सेयर गरिदिनु हुन म अनुरोध गर्दछु। नमस्कार।